गुल्मीमा 3 वर्षमा 1100 भन्दा बढीको सम्बन्ध विच्छेद भएको छ। 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तहमा 3 वर्षमा 1136 जनाले सम्बन्ध विच्छेद गरेको पाइएको छ। जिल्ला समन्वयन समिति गुल्मीको वार्षिक समीक्षामा पालिकाले प्रस्तुत गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 389 जना, आर्थिक वर्ष 2080-81मा 304 जना र आर्थिक वर्ष 2081-82मा 443 को सम्बन्ध विच्छेद भएको पाइएको हो। यस जिल्लाको रेसुङ्गा नगरपालिकामा आर्थिक वर्ष 2079-80मा 52 जना, 2080-81मा 49 जना र 81-82मा 39 जनाको सम्बन्ध विच्छेद भएको छ। मुसिकोट नगरपालिकामा आर्थिक वर्ष 2081-82मा 58 जनाको सम्बन्ध विच्छेद भएको छ। कालीगण्डकी गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 21 जनाको सम्बन्ध विच्छेद भएको तथ्याङ्कमा उल्लेख छ। सत्यवती गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 26 जनाको सम्बन्ध विच्छेद भएको छ। चन्द्रकोट गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 35 जनाको सम्बन्ध विच्छेद भएको छ। रुडु क्षेत्र गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 34 जनाको सम्बन्ध विच्छेद भएको तथ्याङ्कमा उल्लेख छ। छत्रकोट गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 33 जनाको सम्बन्ध विच्छेद भएको छ। गुल्मी दरबार गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 50 जनाको सम्बन्ध विच्छेद भएको छ। धुरकोट गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 47 जनाको सम्बन्ध विच्छेद भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। इस्मा गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 43 जनाको सम्बन्ध विच्छेद भएको छ। मालिका गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 36 जनाको सम्बन्ध विच्छेद भएको छ। मदाने गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 31 जनाको सम्बन्ध विच्छेद भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। रूपन्देहीको सैनामैना 6 कलोनीमा रहेको सामुदायिक रेडियो सैनामैना 91 मेगाहर्जले सैनामैना 8 रामापुरमा रहेको बौद्धिक अपाङ्गता सेवा केन्द्रमा शैक्षिक सामग्री साथै खेलकुदका सामग्री र खाना बनाउने सामान हस्तान्तरण गरेको छ। रेडियो सैनामैना 91 मेगाहर्जकी अध्यक्ष कमला नेउपानेको अध्यक्षतामा भएको सहयोग हस्तान्तरण कार्यक्रममा प्रमुख आतिथ्यता रेडियो सैनामैना 91 मेगाहर्जका संस्थापक अध्यक्ष एवं सल्लाहकार लाल प्रसाद पङ्गेनीको रहेको थियो। यस अवसरमा बोल्दै संस्थापक अध्यक्ष पङ्गेनीले मानवीय सामाजिक सेवाभाव र सहयोगी भावना सहित रेडियोले सहयोगको सुरुवात गरेको बताउँदै आगामी दिनमा यो निरन्तर रहने बताउनुभयो। उहाँले बाल विकास केन्द्रमा कम्तीमा एकवटासम्म दरबन्दीको लागि पनि पहल गरिरहेको बताउनुभयो। सहयोग हस्तान्तरण कार्यक्रममा बौद्धिक अपाङ्गता सेवा केन्द्रकी प्राध्यापक सुशीला पन्थले बौद्धिक अपाङ्गता सेवा केन्द्रमा हाल 25 जना विद्यार्थी भाइ बहिनीहरू रहेको जानकारी गराउँदै शारीरिक रूपमा अशक्त नदेखिए तापनि बौद्धिक रूपमा अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू अझै जटिलताको अवस्थामा रहनु परेको बताउनुभयो। कार्यक्रममा रेडियो सैनामैना 91 मेगाहर्जका कोषाध्यक्ष टेकबहादुर रेग्मी, कार्य समिति सदस्य युवराज कार्की, निर्मला गौतम, वरिष्ठ पत्रकार DR Panthi, station manager Anil Pahadi लगायतको उपस्थिति रहेको थियो। रेडियो सैनामैना 91 मेगाहर्जका उपाध्यक्ष रुमाखर गौतमले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन सचिव सुशीला शर्माले गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मङ्सिर 27 गते नेपालको इतिहासमा सबैभन्दा ठूलो जनसभा गर्ने दावी गर्नुभएको छ। सोमबार प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै महासचिव पोखरेलले इतिहासकै ठूलो जनसभा गर्न लागेको दावी गर्दै जनता कसको पक्षमा छन् भन्ने देखाउने जिकिर गर्नुभयो। महासचिव पोखरेलले भन्नुभयो, कार्तिक 22 गते देशभरि सबै वडामा जनभेला, 25 गते पालिकामा जनर्याली, 29मा जिल्लाहरूमा र काठमाडौँ उपत्यकामा मङ्सिर 6 गते सभा गर्दैछौँ। उहाँले हामी देखाउन चाहन्छौँ जनता कसको साथमा छन्, जनता कसरी पनि हिंसा, अराजकता र लुटपाटको साथमा हुँदैनन् भन्नुभयो। पोखरेलको भनाइ छ, बरु भात छान्न सक्ने, परिवार छान्न सक्ने, तर मोबाइल छान्न नसक्ने युवालाई गलत तत्त्वले प्रयोग गरे। सूचना प्रविधि प्रतिको आसक्ति र लत कस्तो तहमा पुगेको छ भन्ने कुरालाई गलत तत्त्वले प्रयोग गरेको थियो भन्ने पछिल्लो घटनाक्रमले पुष्टि गरेको छ। जेन्जीहरूले त्यति बेला अघि सारेको मुद्दा अनुचित नभएको तर माग पूरा गर्नका लागि कुनै पनि समूह नेतृत्व बनेर नआएको जिकिर पोखरेलले गर्नुभएको छ। महासचिव पोखरेलले भन्नुभयो, जेन्जीका नवयुवाले अघि सारेका माग अनुचित थिएनन्, त्यो सरकारले पूरा गर्न नसक्ने कुरा पनि होइन, तर उनीहरूले राखेका माग सरकार सक्षम प्रस्तुत नै भएन। साथै उहाँले पूर्ववर्ती सरकारले कुनै पनि चासो देखाएन भन्ने जबरजस्त भाष्य स्थापना गर्न खोजेको भन्दै त्यसपछि आपत्ति जनाउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले सोमबार सिंहदरबारमा आयोजित सचिवहरू, सुरक्षा निकायका प्रमुख र उच्च अधिकारीहरूको बैठकमा सरकारको सेवा प्रवाहलाई प्रभावकारी र परिमाणमुखी बनाउन 14 बुँदे निर्देशन दिनुभएको छ। उहाँले विषयगत मन्त्रालयका सचिवहरूको प्रस्तुति सुनेपछि सुधारका कार्ययोजनाहरू प्रशंसनीय रहेको बताउँदै सुधारका योजनाले आम नागरिकलाई प्रत्यक्ष रूपमा छुन सक्नुपर्छ भन्नेमा जोड दिनुभयो। प्रधानमन्त्रीले देशमा सुशासन, पारदर्शिता र जनउत्तरदायित्व स्थापनाका लागि 14 बुँदे निर्देशन जारी गर्नुभएको छ। ती निर्देशनमा भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खर्चमा मितव्ययिता, निजी क्षेत्रको मनोबल वृद्धि, कर्मचारी प्रशासन सुधार, पुनर्निर्माण, निर्वाचन तयारी र अपराध नियन्त्रणलाई प्राथमिकतामा राखिएको छ। उहाँले आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, सरुवा बढुवा प्रणालीमा पारदर्शिता, तिनै तहबीच समन्वय मजबुत बनाउन र अनावश्यक संरचना खारेज गरी सार्वजनिक प्रशासनलाई चुस्त र उत्पादन बनाउन निर्देशन दिनुभएको छ। साथै आम नागरिकमा सरकारप्रतिको भरोसा र कर्मचारी सुरक्षाकर्मीको मनोबल वृद्धि गर्ने उपाय अवलम्बन गर्न पनि उहाँले जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले बैठकमा भन्नुभयो, तपाईहरू स्थायी सरकारका प्रतिनिधि हो, आफ्नो ज्ञान, सिप र अनुभवको प्रयोग गरी समृद्ध, सुशासित र भ्रष्टाचारविहीन शासन प्रणालीको ग्यारेन्टी दिनु तपाईहरूको जिम्मेवारी हो। उहाँले निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद, सहजीकरण र सहकार्य गर्न समेत आग्रह गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री कार्कीले आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको क्षति तथा नोक्सानीको प्रतिवेदन तत्काल तयार गरी पुनर्निर्माणको नीति र कार्ययोजना बनाउन समेत अनुरोध गर्नुभएको छ। उहाँले निर्वाचनको वातावरण बनाउन निर्वाचन आयोग र सुरक्षा निकाय, राजनीतिक दल र अन्य सरोकारवालाहरूसँग निरन्तर संवाद गरिरहेको उल्लेख गर्दै निर्वाचनको पूर्व तयारीका लागि आफआफ्नो जिम्मेवारीका कार्यहरूलाई चुस्त दुरुस्त रूपमा सम्पादन गर्न समेत निर्देशन गर्नुभयो। प्रधानमन्त्रीले कानुनको शासन प्रत्याभूत गर्न सबै खाले आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नुपर्नेमा समेत जोड दिनुभयो। यही कार्तिक 10, 11 र 12 गते परेको बेमौसमी वर्षाले गुल्मीमा 11% धान नष्ट भएको छ। कृषि ज्ञान केन्द्र गुल्मीका अनुसार हाल जिल्लामा उत्पादन हुने मध्ये 11% काटिसकेको धान पानीमा भिजेको छ। यस वर्ष जिल्लामा 7,988 हेक्टरमा धान खेती गरिएको थियो, जसमा 22,909 मेट्रिक टन धान उत्पादन हुने लक्ष्य राखिएकोमा 11% अर्थात् 2,520 मेट्रिक टन धान पानीले भिजेर नष्ट भएको अनुमान गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका सूचना अधिकारी टीकाराम नेउपानेले जानकारी दिनुभयो। जिल्लाको कुनै पनि ठाउँमा हालसम्म धान बालीको बिमा नगरिएको पनि उहाँले बताउनुभयो। गुल्मीको सबैभन्दा धेरै धान उत्पादन हुने क्षेत्र 84 फाँटमा 999 हेक्टरमा धान रोपिएको थियो, जसमध्ये 40% धान काटिसकेको अवस्थामा खेतमा नै भिजेको छ। तिहार लगत्तै धान काटेका किसान अहिले पानी परेसँगै चिन्तित भएका हुन्। लामो समयसम्म पानीले धान खेतमा नै भिज्दा टुसा पलाउन थालेका छन्, जसले गर्दा धानको मूल्य र उत्पादन घटेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटोल सडक खण्ड झण्डै 2 महिनासम्म एकतर्फी सञ्चालन हुने भएको छ। नारायणगढबाट बुटोल सडक आयोजनाले सोमबार एक सूचना जारी गर्दै पुस 15 गतेसम्म सडक एकतर्फी मात्र सञ्चालन हुने जनाएको हो। केही दिनअघि आकस्मिक रूपमा भएको निरन्तर वर्षातले निर्माणाधीन नारायणघाट बुटोल सडक खण्डको दाउन्ने क्षेत्रमा सडक चिप्लो भई यातायात आवागमनमा कठिनाई भएको तथा आगामी दिनहरूमा पुनः वर्षात भएमा थप समस्या हुने भन्दै झण्डै 2 महिना एकतर्फी सञ्चालन हुने सूचनामा उल्लेख गरिएको छ। यो अवधिमा कलभर्टहरू निर्माणाधीन भई एकतर्फी सडक सञ्चालन भइरहेको स्थानमा सवारी साधनहरू सञ्चालनमा थप कठिनाई हुने सम्भावना रहेको बताइएको छ। त्यसैले उक्त कलभर्टहरूको निर्माण कार्य सम्पन्न नहुन्जेल अर्थात् कम्तीमा पुस 15 गतेसम्म सडक पूर्ण रूपमा सञ्चालन नहुने सूचनामा उल्लेख छ। सडक आयोजनाले दाउन्नेको वैकल्पिक मार्ग प्रयोग गर्न पनि सबैतिर आग्रह गरेको छ। यात्रा गर्दा जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय दुम्कीबाससँग समन्वयन गर्न सडक आयोजनाको आग्रह छ। बाटो असहज हुँदा सवारी साधनको बाक्लो जाम हुने गरेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा तालाबन्दी गर्ने काङ्ग्रेस युवाहरूको समूहले नियमित महाधिवेशनको वातावरण निर्माण गर्न नसक्ने कार्यवाहक सभापति सहितका पदाधिकारीले तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। मङ्सिरमा पार्टीको 15औं महाधिवेशनको मिति तोक्न माग गर्दै आइतबार केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरेको 40 वर्ष मुनिका युवा कार्यकर्ताहरूले क्रियाशील सदस्यता नवीकरण र वितरणको काम गर्न नसक्ने महामन्त्री गगन थापाले तत्काल राजीनामा दिन माग गरेको तालाबन्दी गर्ने कार्यको नेतृत्व गरेका युवा नेता शिव रिमालले जानकारी दिनुभयो। मङ्सिरमा नियमित महाधिवेशनको वातावरण निर्माण गर्न नसक्ने पदाधिकारी र क्रियाशील सदस्यता वितरण र नवीकरणका लागि दिएको जिम्मेवारी पूरा नगर्ने महामन्त्री गगन थापाले राजीनामा दिनुपर्ने हाम्रो माग छ, रिमालले भन्नुभयो। त्यो माग पूरा नहुँदासम्म तालाबन्दी खुल्दैन। अर्का युवा नेता भुवन भट्टले आफूहरूले 15औं महाधिवेशनको कार्यतालिका तत्काल सार्वजनिक गर्न, 40 वर्ष मुनिका युवाहरूको पार्टीका हरेक निकायमा 40% हिस्सा सुनिश्चित गर्न, क्रियाशील सदस्यता वितरण एवं नवीकरणको प्रगति विवरण सार्वजनिक गरी पार्टीको वेबसाइटमा राख्नुपर्ने माग राखेको जानकारी दिनुभयो। त्यसैगरी नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि संस्थापन पक्षीय नेताहरूले छुट्टै छलफल गरेका छन्। पार्टीको इतर पक्षले मङ्सिरभित्रै नियमित महाधिवेशन सम्पन्न गर्नुपर्ने अडान राखेको छ भने संस्थापन पक्ष आगामी निर्वाचनपछि मात्र महाधिवेशन धकल्ने पक्षमा देखिएको छ। छलफलमा सहभागी केन्द्रीय सदस्यहरूले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउनका लागि महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पार्टी केन्द्रीय सदस्य गुरु बरालले छलफलमा तत्काल पार्टीलाई निर्वाचनको तयारीमा केन्द्रित गर्दै सँगसँगै महाधिवेशनको तयारी कसरी अगाडि बढाउने भन्ने विषयमा परामर्श भइरहेको बताउनुभयो।